तपाईँहरू खतरा जङ्की हो कि होइन पत्ता लगाउने अब ल। खतरा जङ्की हो कि थाहा पाउनु पर्यो, ठिक छ? पत्ता लगाउने कसरी भनेदेखि जङ्गीहरूको लेभल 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 छ भनेर सोच्नु अहिले, ठिक छ? जङ्गीहरू के छ? लेभल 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 छ। तपाईँहरू कुन लेभलको जङ्गी हो हेर्ने ल। म एक्सप्लेन गर्दै जान्छु विभिन्न लेभलहरू, त्यसमा तपाईँको सोचाइ चाहिँ कुनमा मिल्छ तपाईँ त्यही लेभल हुने भयो, ठिक छ नि? बुझ्नुभयो मेरो कुरा? विभिन्न लेभलहरू छ सोच्ने तरिकाको। यो सोच्ने तरिका म एक्सप्लेन गर्दै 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 जान्छु, आफू कुनमा परेको छ भने आफूले थाहा पाइहाल्छ, अरूलाई भन्नु परेन, आफूले बुझिन्छ नि त, होइन? फर्स्ट लेभललाई के भन्छ? यो चाहिँ हामीले acceptance based progression of addiction भनौँ अथवा लेभल अफ एडिक्सन भनौँ, भनेको स्वीकारोक्तिको आधारमा भनौँ न, आफूले कति रियलाइज, कतिको अवेरनेस छ एडिक्सनको बारे भन्ने आधारमा तपाईँहरूको लेभल कुन हो भनेर हेर्न लाग्यो, ठिक छ? फर्स्ट लेभललाई हामीले के भन्छौँ भनेदेखि कम्प्लिट डिनायल भन्छौँ। कम्प्लिट डिनायल भनेको एकदमै सतही इक्जाम्पल दिएँ भनेदेखि मुख गनाइरहेछ, अलिअलि झुम्म भइरहेछ, तर घरमा सोद्धाखेरि कहाँ हुनु, मैले त खाएकै छैन त, कहाँ खाएँ मैले, खोइ ल आँखा सफेद झुटके। अब किनभने अब होइन भन्न त हो, खाएको हो भन्न त गाह्रो भयो नि त, परिवारलाई कसरी खाएको हो भन्ने। त्यो डिनायल भनेकै नकार्ने हो नि त, स्वीकार नगर्ने हो नि त। भनेपछि एकदमै बेसिक इक्जाम्पल दियो भने चाहिँ भोला खायो, दारू खाएपछि भोला खायो, बस न बस न, तिम्रो कति बेर उभिन्छौ, लिएर आऊ चेयर सेयर लिएर आऊ। अब भोला खायो, भोला खाइसकेपछि अब श्रीमतीले अथवा आमाले ठ्याक्क अगाडि हेर्दाखेरि त अब के गर्ने? अब मलाई कन्फिडेन्स के छ भनेदेखि भोला खाएपछि रक्सी गनाउँदैन भन्ने मेरो सोचाइ हो नि त। महामूर्खहरूले सोच्ने कुरा हो यो हुन चाहिँ, तर मेरो सोचाइ के हो भने भोला खाएपछि चाहिँ गनाउँदैन भन्ने मेरो सोचाइ हो। कुनै पनि ट्याब्लेट्सहरू अथवा गाँजासाँजा खानु हो भने अकुरेस हालेपछि आँखा ठिक भइहाल्छ, त्यसपछि कसैले थाहा पाउँदैन भन्ने मेरो सोचाइ हो। गधाहरूले सोच्ने हो यो कुरा। किन त्यसो हो भनेदेखि हामीले खाने भनेको के कारणले खाने हो? आँखा रातो हुन्छ कि हुँदैन, दारुको बास्ना मिठो आउँछ भनेर खाएको होइन नि। हामीले खाएको किनभने हामीलाई लागोस् भनेर खाएको हो कि होइन? लाग्नु पऱ्यो नि खाएपछि, नभए मजा आएन। अनि लाग्ने भनेको के हो? लाग्ने भनेको मेरो सोचाइ, मेरो भावना परिवर्तन हुने होइन र? परिवर्तन हुने हो नि। अहिले हामी जुन सामान्य नर्मल भावनामा यहाँ नर्मल लेभलमा हामी बसिरहेछौँ, यहाँ अहिले एक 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 क्रेट चाहिँ बियर ल्याएर चाहिँ होइन, एक केस बियर लिएर आउने, सबैजनाले हात हातमा एउटा एउटा क्यान बाँड्ने, म पनि एउटा क्यान लिन्छु यसरी, अनि चुस्स खाँदै अँ हो दाइ हो दाइ, म यस्तो होइन यस्तो भन्छु तिमीहरू होइन, बियर चुस्स खाँदै अँ हो दाइ हो दाइ हो दाइ भन्दै बियर हान्यो भने के हुन्छ? एकछिनपछि क्लास खलबलिन्छ नि होइन र? खलबलिन्छ, जब लाग्दै जान्छ तब खलबलिँदै जान्छ, हल्ला हुँदै जान्छ। किन त्यसो भएको त? तपाईँको मुख यहाँ मलाई गनायो या गनाएनसँग सरोकार होइन नि, सरोकार त मेरो भावना चेन्ज हुन्छ भन्नेसँग सरोकार हो नि त। अनि जब खाइसक्यो ढिन्न भइरहेछ भने मेरो भावना, मेरो फेसको एक्सप्रेसन नै डिफ्रेन्ट छ नि होइन र? मेरो फेसै हेरेर तपाईँले थाहा पाउन सक्दैन भोलि मैले खाएर आएँ भने मुख गनाउनु पर्छ त? पर्दैन नि त। तर म त जान्ने हो, त्यस कारणले मैले भोला खाएँ। भोला खाइसकेपछि अनि मैले के सोचेँ भनेदेखि मेरो त मुख गनाएको छैन, म त बाटो छु होइन। अब बाउले, आमाले, श्रीमतीले, बच्चाले सबैले मेरो अनुहारको हाउभाउबाटै थाहा भइसक्यो के बाउ नर्मल छैन, बाउले खाएर आयो, छोरोले खाएर आयो भने थाहा भइसक्यो। तर म त जान्ने हो, सबैभन्दा जान्ने मै हो क्या। त्यस कारणले मेरो सोचाइ के भने कहाँ खाएको, खोइ खाएकै छैन, ल म त साथीकोमा गएर आएको, कहाँ खाएको खोइ, सिधै आँखामा आँखा हेरेर डिनायल। जब समय बित्दै जान्छ, जब समय बित्दै जान्छ, जब तपाईँलाई परिवारले सोध्छ, जब फ्यामिलीले सोध्छ, उनीहरूलाई झुट पनि बोल्ने हो मैले खाएकै छैन भनेर। अनि मनमा पनि यो झुट बोल्दा रिपिटेडली यो झुट बोलेको बोले बोलेको बोले भएर तपाईँ त्यो बारेमा धेरै सोच्नै चाहनुहुन्न कि टोटली यो जुन समस्या त त्यहाँ छ नि, रक्सी खाएर आउनुभयो, पैसा धेरै सकाउनु भयो, साथीले के गर्यो, तपाईँले के गर्नुभयो, गल्ती कामहरू टन्नै छ नि, तर त्यो विषयमा सोच्न नै टर्चर भयो नि त। त्यही भएर त्यसलाई टोटली हटाइदिने, टोटली नकारिदिने हो कि कम्प्लिट डिनायल। जब समय बित्दै जान्छ, जब समय बित्दै जान्छ, समस्या यति ठुलो हुँदै आइसक्यो मेरो सोचाइमा, मेरो जीवनमा, मैले त्यसलाई अब कतिन्जेलसम्म चाहिँ नदेखेको जस्तो गर्ने त। अब कम्प्लिट डिनायलमा तपाईँहरू को को हुनुहुन्छ आफै सोच्नु। कहाँ हुनु, मैले त खाएकै छैन, म त्यसै सुधारिदिन हालिदियो, मैले कहाँ खाएँ त, कोही खाएकै थिएन, यस्तो भन्ने कतिजना हुन्छ। तपाईँहरू लेभल 1 फुच्चे जङ्गी हो, तपाईँहरू जङ्गी होइन, बच्चा जङ्गी हो त्यो मेरो बारे, मेरो विचारमा। अलिकति अझै लेभल बढिसकेपछि अब लेभल 2, यो भनेको नर्सरी।
नर्सरी लेभलमा पुगेपछि अब के भयो भनेदेखि समस्या यसरी बढ्दै आइरहेछ, यसरी बढ्दै आइरहेछ कि टोटली होइन भन्न नसक्ने भइसक्यो। कहिलेकाहीँ म झ्यापमा लडिदिरहेको छु रोडमै, कहिलेकाहीँ पैसा मम्मीसँग झुट मागिरहेको छु, मोबाइल डिकमा हालिरहेको छु। समस्या आउँदै गइसक्यो, प्रोग्रेसन हुँदै गइसक्यो, अब ढाँट्न सकिँदैन। अब के गर्नु पर्यो भने अब हामी मिनिमाइजेसन भन्ने भाग। मिनिमाइजेसन भनेको कस्तो भनेदेखि खाएको त मैले हो, तर त्यति खाएको होइन, मैले त यति खाएको, त्यति त मैले कहाँ खाएँ त, मैले त कहाँ सुई हालेँ त, मैले त कहाँ ब्राउन खाएँ त, त्यति त मैले कहाँ खाएँ र, यति त खाएको हो नि मैले। यो भन्ने को को हुनुहुन्छ यहाँनिर आफै सोच्नु होला। अरू जस्तो यस्तो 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 त मैले खाएन, खान त मैले खायो, तर रक्सी सोमरस मेरो कहाँ अरू जस्तो गाँजा ट्यापे बन्ने सुई हाल्ने त्यस्तो मैले गरेको छैन नि, रक्सी यति रक्सी मात्रै खाएको। समस्या छ भनेर छैन भनेर टोटली नाइ भन्न सकिएन क्या। अब त्यसो भएपछि के गर्नुपर्ने बाध्यता भयो भनेदेखि टोटली नाइ नभन्ने, तर यति मात्रै त हो नि भन्ने के। बुझ्नुभयो नि? अब टोटली होइन भन्न त मिल्नै मिलेन, त्यो कसरी मिल्नु, मुखै डुङडुङ गनाएको छ, टेक्न सकेको छैन, यस्तो यसरी घर आउँछु म यसरी नाच्दै नाच्दै, अनि कसरी चाहिँ अब होइन भन्ने त हो नि त हो। तर थोरै खाने भएको भएर नै थोरैले लाग्यो हो कि, धेरै खाने भए त म पचाइहाल्थेँ नि, मलाई लाग्दै लाग्दैन थियो, गफ त जस्तो नि भयो नि। थोरै खाने भएर पो लाग्यो त, धेरै खाने भएको भए त म पचाइहाल्थेँ नि। म थोरै खाने मान्छे हो, यति मात्रै खाएको हो भनेर आफ्नो मनलाई त्यसमा भुलाइरहनु। यो लेभलमा को को हुनुहुन्छ आफै सोच्नु होला। त्यसपछि अझै खाँदै गइयो, अझै खाँदै गइयो, अझै खाँदै गइयो। यो खाइन्जेलमा यता अँध्यारो, यता सम्बन्ध बिग्रेको, अनि उता पैसा सकिँदै गएको, अनि मनमा क्राइसिस हुँदै गइसक्यो कि। धेरैजना एल्कोहोलिकहरूले एउटा लेभलसम्म एल्कोहल प्रयोग गरिसके पछाडि बिहान ऐना हेर्दाखेरि जुन व्यक्ति देखिन्छ नि, त्यो व्यक्ति उनीहरूलाई मन पर्दैन, मन नपर्नु पर्ने हो। अवेरनेस, यदि मैले यसरी खाएर बिगार्दै गएँ, मेरो यसरी बिग्रिया छ, मैले छोड्न सकिनँ भनेर परिवारलाई झुटो बोलिन्छ, ठिकै छ, आमा बाउलाई झुटो बोलिएला, सबलाई झुटो बोलिएला, आफूलाई पनि धेरै दिनभरि त झुटै बोलेर बसिएला, तर बिहान जब तपाईँ उठ्नुहुन्छ, जब हिजो रातिको रक्सीले छोड्छ, जब एङ्जाइटीले हान्छ, जब जिउ काम्छ, अनि त्यतिखेर एकदमै कन्फिडेन्सै नभएको, एकदमै गिरेको मान्छे हो म भनेर महसुस हुन्छ, महसुस हुन्छ। हिजो मैले यसरी बोलेर श्रीमतीलाई यस्तो भनेर मुख छाडेर यता फर्केको त बच्चाले हेरिरहेको थियो कि मेरो। अब त्यसलाई परिवर्तन गर्न त सकिँदैन, त्यो बच्चालाई भोलि गएर याद होला या नहोला त्यो पनि थाहा छैन, तर अहिले त्यही बच्चाकै अगाडि पनि गिरेको जस्तो महसुस भइरहेछ। कोसँग गएर सापट्टि माग्नुभयो, कुन चाहिँ भट्टीमा, त्यहाँ सबैजना मान्छेहरू बसिरहेको थियो, तपाईँसँग 50 रुपियाँ पनि थिएन, अनि तपाईँले उधारो माग्दाखेरि प्लाच जवाब दियो, पुरानै तिरेको छैन, कहाँबाट हुन्छ उधारो, जहिले पनि सधैँ उधारो खुवाएर हुन्छ, यसरी प्लाच तपाईँले अगाडि बोल्यो। सबैजना मान्छेले पनि हेऱ्यो, गिर्नुभयो नि नराम्रोसँग, होइन गिर्नुभयो, कति रुपियाँ, 100, 500, 1000, कति कति रुपियाँ नभएर तपाईँलाई गाह्रो भयो, कति रुपियाँ भएन, 100 रुपियाँ पनि नहुने अवस्थामा पुग्यो। 100 रुपियाँमा आउँछ होला रक्सी, आउँछ? कति रुपियाँ ग्लास पर्छ अहिले मलाई थाहा छैन, लोकल रक्सी कति रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ होला हो। कति हो सुमन ग्लासको कति पर्छ? ठुलो ग्लासको ठिक्क पुग्ने कति पर्छ? 50 रुपियाँ। 50 रुपियाँ पनि नहुने अवस्थामा पुग्यो। बुढीको पैसा चोर्नु पर्यो है, अनि पैसा नदिएपछि के भन्ने अनि त्यसपछि? मैले कमाएर यति दिएको थिएँ, मैले विदेशबाट यति पठाएको थिएँ, मैले यसो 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 कमाएको थिएँ, यस्तो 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 यसकै किचिची गर्दा मैले रक्सी खान्छु। अब हामी लेभल 3मा आउँदैछौँ। लेभल 3मा के हुन्छ? ऱ्यासनलाइजेसन भन्छ। ऱ्यासनलाइजेसन त्यो भनेको कस्तो भनेदेखि मैले खान चाहिँ खाइरहेको छु, तर यो खाएको बदलामा सम्पूर्ण दोष म आफूले लिन चाहन्न। अघि त्यही भएर त्यहाँ चेस खेल्दा म दाइसँग, त्यो दाइलाई मैले सोधिरहेको थिएँ, के अरे हाम्रो त्यो दाइको नामै बिर्सेँ, किरण दाइलाई मैले सोधिरहेको थिएँ किन रक्सी खाएको यसरी भनेर। के उत्तर दिन्छ? मेरो बुढीले लास्टै धेरै किचिच गर्छ भनेर भन्यो। अनि तपाईँको बुढीको भट्टी छ कि होइन? तपाईँको बुढी बच्चा सबजना जबरजस्ती तपाईँको हात खुट्टा समाएर मुखमा कोचाएको हो कि? कसरी त बुढीले किचकिच गर्नु भनेको त फरकै समस्या भयो त। बुढीले किचकिच गर्नु रक्सी खानुको केही सम्बन्ध छैन त। किन तपाईँले त्यसरी ऱ्यासनलाइज गर्नु भइरहेछ भनेपछि अरू पनि त कतिवटा सम्बन्धहरू छ नि बाहिर, केटी मान्छेहरूले बदमासी गरेर केटा मान्छेहरूलाई धोका दिइरहेको धेरै छ होला, धेरै छ होला। कतिजनाको आमाहरू नै बिग्रेर हिँडेको पनि छ होला। नेपाली समाज तपाईँलाई थाहा छैन, थाहा छैन? आमा नै बिग्रेर हिँडिरहेछ, श्रीमती बिग्रेर हिँडिरहेछ, योसँग त्यहाँ देख्यो अरे, त्योसँग त्यहाँ देख्यो अरे भन्ने कुरा आउँछ। तर पनि त्यो मान्छेले रक्सीको सहारा लिएको छैन त। अनि कसरी चाहिँ तपाईँले चाहिँ मेरो लाइफमा यो यो चिन्ता छ, मेरो लाइफमा यो यो टेन्सन छ, अनि त्यस कारणले मैले खाएँ भन्नै मिल्दैन त। तर तपाईँलाई के गर्नु परेछ भने मैले खाएर यो बिगारेको सम्पूर्ण दोष मलाई के गर्नु परेछ, मलाई अर्कोको टाउकोमा थोपर्नु परेछ नि त। त्यो भएर सबैभन्दा नजिक जो जो छ त्यसैलाई दोष लगाइदिउँ। श्रीमतीले किचिच गरी अनि रक्सी खाएँ, छोरीले यसो गरी अनि रक्सी खाएँ, जागिर बिजनेस मेरो डुब्यो अनि रक्सी खाएँ, नेपालमा रोजगारी छैन, नेपाल सरकारले भ्रष्टाचार धेरै गरिरहेछ अनि रक्सी खाएँ, जे भन्दैन भइगयो नि, जे भन्दैन भइगयो नि। किनभने अब मैले खाएकै होइन भन्न सकिँदैन, लेभल 1 को कुरा। अब मैले यति मात्रै खाएको हो भन्न पनि सकिँदैन, वाइल्ड हुने गरी खान्छु म सधैँ। अब के भन्नुपर्ने आवश्यकता भयो भने यसको दोषले, यसको दोषले, यसको दोषले, सबैको दोषले गर्दा मैले रक्सी